नागेन्द्र चौधरीजी केही समयको लागि मन्त्री हुनुभयो र अहिले हामीले कामरेड राजकुमार गुप्ताज्यूलाई मन्त्री पाएका छौँ। केन्द्रमा पर्सा जिल्लाको तर्फबाट, पर्सा जिल्लाको अध्यक्षको नाताले सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट म उहाँको पूर्ण कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, पूर्ण रहोस् र हाम्रा पार्टी अध्यक्षले प्रधानमन्त्रीत्व चलाइराख्ने कार्यकालसम्मको लागि कम्तीमा पूर्णता प्राप्त रहोस् भन्ने मेरो हार्दिक शुभकामना छ। यो म पार्टीको तर्फबाट उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पार्टीको एउटा पङ्क्तिलाई कार्यान्वयन गर्ने पक्षमा छौँ। मलाई बडो खुसी लाग्यो आज। त्यसै गरी हाम्रो प्रदेशका मन्त्रीजी हुनुहुन्छ। हामीले एउटा विधायक जिताउन सकेका थिएनौँ, तर स्वतन्त्रबाटै जितेर आए पनि एमालेमा गौरव गुप्ताका साथ प्रवेश गर्नुभएको छ। प्रमोद बाबु, प्रमोद जयसवाल कमरेडले नेकपा एमालेको नाताले मन्त्री पाउनु भएको हो र मन्त्रीको नाताले हामी उहाँलाई हार्दिक यस पार्टी कार्यालयमा स्वागत गर्दछौँ र उहाँको पूर्ण कार्यकालको सफलताको लागि पनि कामना गर्दछौँ। पक्कै पनि हामीलाई के थाहा छ भने हरेक व्यक्ति व्यक्ति मिलेर पार्टी बन्छ, पार्टी कुनै एउटा व्यक्तिको हुँदैन। म पार्टीको जवाबदेही र जिम्मेवारी पाएको छु, तपाईँहरूको माया र ममताले हो। अर्को अधिवेशनपछि फेरि के हुन्छ, अर्को नेतृत्व आउनुहुन्छ, उहाँले चलाउनुहुन्छ। नेतृत्वमा आउने बेलासम्म स्वस्थ प्रतिस्पर्धाका कुराहरू हुन्छन्। हामी चुनाव लड्छौँ, मित्रवत चुनाव लड्छौँ, एकअर्कासँग जित्छौँ, हार्छौँ। निर्वाचन आयोगले जब निर्वाचित घोषणा गरिसक्छ त्यसपछि पार्टी एउटै हुन्छ। फेरि कसैलाई प्रतिस्पर्धा गर्नुहुन्छ भने अर्कोचोटि हुन्छ, होइन भने उहाँको लागि योग्यता र क्षमताले ठाउँ पार्टीको निश्चित रूपमा दिइरहेको हुन्छ र उसले त्यो ठाउँ पाउँछ। हामी कामरेडहरूसँग अपेक्षा गर्छौँ, जो अहिले मन्त्रीमा हुनुहुन्छ उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन सिङ्गो जिल्लालाई माया गर्नुहुनेछ। हुन त उहाँ देशको मन्त्री हो, देशैलाई माया गर्नुपर्छ भन्ने मेरो मान्यता हो, किनकि उहाँहरूको सानो सानो भूमिकाले सिङ्गो देशमा नेकपा एमालेलाई स्थापित हुन मद्दत गर्छ। खालि आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुँदा भर्खरै सानो छोटो रघुवीरजीको बजेटको कारणले गर्दा उहाँ सानो बदनामीमा जानुभयो। हुन त उहाँको मनसाय त्यस्तो होइन, बढीभन्दा बढी लगाउँ भन्ने चाहना सबैको हुन्छ, त्यो चाहना अनुरूप भयो। तर सिङ्गो देशले आफ्नो जिल्लामा मात्रै बजेट लग्यो भनेर आलोचना गर्यो। धेरै कुराहरूलाई मिलाउनु पर्ने हुन्छ। यो पद बडो संवेदनशील पदहरू हो, यो मन्त्री पदै संवेदनशील हो। रातभरिमा के हुन्छ के हुन्छ, भोलि के हुन्छ के हुन्छ, के हुन्छ, जति समय हुन्छ त्यति बडा स्वच्छ निर्डरताका साथ, निर्भीकताका साथ र पार्टीलाई प्राथमिकतामा राखेर म पार्टीको प्रतिनिधि हुँ भनेर जब मन्त्रीले सोध्छ, मलाई लाग्छ उसको कार्यकाल सफल हुन्छ। म त्यो सफलताको कामना र अपेक्षा मन्त्रीजीहरूसँग गर्छु, राज्य मध्य प्रदेशको मन्त्रीजीसँग पनि गर्छु र सङ्घीय प्रदेशसँग पनि गर्छु। अहिले पार्टीलाई दुईटा कुराको आवश्यकता छ कमरेडहरू, म अलिकति सङ्केत गरिहालौँ। नेकपा एमाले नवीकरणको लागि 81 को यहाँहरूलाई जानकारी गराएको थियो। यो साउन मसान्तसम्म अन्तिम नवीकरणको डेट बढाएको छ। जसले नवीकरण गर्नुभएको छैन उहाँहरूले आफ्नो सदस्यता नवीकरण गर्नुहोला। नवीकरणको लिस्ट गइसकेपछि हामी गाउँपालिका कमिटीको अधिवेशन गर्न सुरु गर्छौँ, नगरपालिका कमिटीको अधिवेशन गर्न सुरु गर्छौँ। जसको नवीकरण हुँदैन उसले भाग लिन पाउँदैन र त्यो बेलामा हमरा मालुम नभयो हम छुट गइनी भनेर गुनासो गर्न पाउनुहुने छैन। तसर्थ समयमै नवीकरण होस्। हामी वार्ड वार्ड 112वटा वार्डको वार्ड अधिवेशन गर्छौँ, वार्ड कमिटी बनाउँछौँ। अब घरमा बस्ने।